साथीहरू नमस्ते, हजुरहरूलाई सरस्वती इपी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा चिकन र निङ्रोको तरकारीको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई चिकन र निङ्रोको तरकारीको रेसिपी मनपर्छ। निङ्रो चाहिँ मैले यहाँ टिपेर ल्याइसकेको छु र निङ्रोलाई मजाले केलाउनु पर्छ। निङ्रो चाहिँ मैले यहाँ यतिको केलाइसकेको छु र निङ्रोलाई मजाले सफा गर्नुपर्छ र पानीमा 2-3 पानी निङ्रोलाई मजाले धुनुपर्छ। 2-3 पानी निङ्रोलाई मजाले धोइसकेपछि यतिको हुनुपर्छ र यतिको भएपछि हाम्रो निङ्रो पनि रेडी भयो। चिकन बनाउनुको लागि मैले यहाँ पेन बसालेँ र तेल पनि हालिदिनुपर्छ। तेल मजाले तातेपछि पाँचफोरनलाई हालिदिनुपर्छ र पाँचफोरन रातो हुन्जेल फ्राई गर्नुपर्छ र चिकनलाई पनि मैले यहाँ धोएर मजाले लिइसकेको छु र पाँचफोरन मजाले रातो भएर भुटिसकेपछि चिकनलाई माथिबाट हालिदिनुपर्छ र मजाले चलाइदिनुपर्छ। चिकनलाई मजाले चलाइदिनुपर्छ र चिकन यतिको रातो हुन्जेल फ्राई भइसकेपछि मसिनो गरेर काटेको प्याजलाई पनि हालिदिनुपर्छ र प्याजलाई पनि हालेर मजाले मिक्स गर्नुपर्छ। प्याज हल्का फ्राई भइसकेपछि अदुवा, लसुन, सुकेको खोर्सानी, जिरा र तोरीको पेस्टलाई हालिदिनुपर्छ र मजाले मिक्स गरिदिनुपर्छ। सबै मसालालाई मजाले मिक्स गरिसकेपछि बेसार, रातो खोर्सानीको धुलो, धनियाँको धुलो, स्वाद अनुसार नुन हालिदिनुपर्छ र मजाले मसालालाई मिक्स गर्नुपर्छ। मसाला हल्का भुटिसकेपछि एउटा टमाटरको पेस्टलाई पनि हालिदिनुपर्छ र मजाले मिक्स गर्नुपर्छ र मासुलाई छोपेर मिडियम फ्लेममा 5 मिनट मजाले पकाउनुपर्छ र 5 मिनटपछि ढक्कन खोलेर हेर्नुपर्छ। हेर्नुहोस् त, मसालाबाट तेल एकदमै मजाले छोडिसकेको छ र हाम्रो मसाला एकदमै मजाले पाकिसकेको छ र चिकनमा मसाला यतिको भुटिसकेपछि हाम्रो चिकन पनि रेडी भयो र माथिबाट चाहिँ धोएर राखेको निङ्रोको सागलाई पनि हालिदिनुपर्छ र मजाले मिक्स गर्नुपर्छ। सबै निङ्रो हालिसकेपछि हल्का हातले चिकन र निङ्रोलाई मजाले मिक्स गर्नुपर्छ र छोपेर मिडियम फ्लेममा 3 मिनटको लागि पकाउनुपर्छ र 3 मिनटपछि ढक्कन खोलेर हेर्नुपर्छ र निङ्रो र चिकनलाई मजाले मिक्स गर्नुपर्छ। निङ्रोलाई मजाले चलाएर अझै 2 मिनट मजाले पकाउनुपर्छ र 2 मिनटपछि हेर्नुहोस् त, हाम्रो निङ्रो पनि मजाले पाकिसकेको छ र चिकन पनि एकदमै मजाले रेडी भएको छ र मजाले मिक्स गरिदिनुपर्छ। हजुरहरूलाई निङ्रो र चिकनको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र फलो पनि गरिदिनु होला। हजुरहरू पनि यसरी निङ्रो र चिकन बनाएर खानुहोला, एकदमै मिठो र टेस्टी बनिन्छ। हजुरहरू रोटी भात जेमा पनि सर्भ गरेर खान सक्नुहुन्छ, एकदमै यमी र टेस्टी बनिन्छ। हजुरहरू पनि एकपल्ट जरुर ट्राई गरेर हेर्नुहोला।